प्रेमीसँग 27 मिनेट फोनपछि रङ्गेहात भेटेका देवरको यसरी गरे हत्या। दर्शकवृन्द नमस्कार। आज हामी यही दुखद खबरको साथमा तपाईहरूको माझमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई पुरा हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। महोत्तरीको पर्साकी सगिरा खातुनलाई अवैध सम्बन्धले प्रहरी खोरमा पुर्याएको छ। उनी 15 दिनदेखि जिल्ला प्रहरी कार्यालयको हिरासतमा छिन्। 13 वर्षीय देवर मजिबुल अन्सारीको घाँटी औँलाले थिची हत्या गरेको उनीमाथि अभियोग छ। सगिराको आर्थिक अवस्था दयनीय थियो। सन्तानको लालन पालन गर्न उनका श्रीमान रकिबुल अन्सारी 2 वर्षदेखि विदेशमा छन्। उनको 3 सन्तान छन्। यौन प्यास मेटाउन उनले प्रेमीसँग यौन सम्बन्ध बढाएकी थिइन्। गत चैत्र 9 गते मध्यरातमा आफ्नै घरमा प्रेमीलाई बोलाएर सगिरा यौन क्रियाकलापमा लिप्त थिइन्। आपत्तिजनक अवस्थामा उनलाई देवर मजिबुलले देखेका थिए। जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी श्यामकृष्ण अधिकारीका अनुसार देवर र भाउजू मिलेर घरमा आएका ती युवक भाउजूको प्रेमीलाई भगाएका थिए। त्यसपछि भाउजू र देवर आफ्नै कोठामा गएर सुतेका थिए। सगिराले आफ्नो प्रेमीसँग राति 27 मिनट कुरा गरेको कल डिटेल प्रहरीले पत्ता लगाएको छ। यौन सम्बन्धको पोल खुल्ने डरले प्रेमीको योजना सगिराले देवरलाई घाँटी थिचेर हत्या गरेकी हुन सक्ने बताइएको छ। देवरको शव गाड्न कबरगाह जाँदै गर्दा उनलाई पक्राउ गरिएको थियो। देवरलाई सुतेको ओछ्यानमै भाउजूले अवैध सम्बन्ध लुकाउन हत्या गरेको एसपी अधिकारीले बताए। महिलाको प्रेमीको पनि डिटेल हामीले पत्ता लगाइसकेका छौँ। भागेर भारतमा लुकेको छ। उनले भने उनको खोजी गरिरहेका छौँ। पक्राउ परेका सगिरा र उनको प्रेमीमाथि कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यो दुखद खबरप्रति तपाईँको आफ्नो व्यक्तिगत विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यो खबरलाई अन्नपूर्ण पोस्ट अनलाइनको आधारमा तपाईँहरूको माझमा सम्प्रेषण गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ। अवश्य आजका लागि यति नै। अर्को श्रृङ्खलामा तपाईँ र हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार।